काेलिय गणराज्यको इतिहास र महत्व बोकेको लाेपोन्मुख तथा आयुर्वेदिक हिसाबले निकै महत्व राख्ने कोल वृक्षको संरक्षण र प्रचार प्रसार गर्न सके यसबाट निकै लाभ लिन सकिनेछ। नवलपरासीको सरावल गाउँपालिका क्षेत्रमा रहेको कोल वृक्ष कुष्ठ तथा छाला रोग निको पार्न औषधिको रूपमा प्रयोग हुँदै आए पनि यसको थप अनुसन्धान गर्न जरुरी छ।
नेपालकै लोपोन्मुख वृक्ष कोल वृक्ष नवलपरासीको सरवाल गाउँपालिकामा पाइएपछि गाउँपालिकाको कार्यालयले यसको संरक्षणमा व्यापक ध्यान दिएको छ। आयुर्वेदिक महत्त्वले कुष्ठ तथा छाला रोग निको पार्न औषधिको रूपमा प्रयोग हुने कोल वृक्षले प्राचीन कोलिया गणराज्यको इतिहास र महत्त्व पनि बोकेको छ। सरवाल गाउँपालिका 2 जावामा कोल वृक्षको बगैँचा नै छ, जसको संरक्षणमा गाउँपालिका लागि परेको गाउँपालिकाका अध्यक्ष राधेश्याम चौधरीले जानकारी दिनुभयो। कोल वृक्षको संरक्षण र यसलाई पर्यटनको रूपमा विकास गर्न गाउँपालिकाले यस वर्ष 35 लाख रुपियाँ बजेट विनियोजन गरी विभिन्न भौतिक पूर्वाधार निर्माण र सो क्षेत्रको सुन्दरीकरण तथा प्रचार प्रसारलाई महत्त्वका साथ काम गरिरहेको अध्यक्ष चौधरीले जानकारी दिनुभयो। कुष्ठ र छाला रोगलाई निको पार्न औषधिको रूपमा प्रयोग हुने कोल वृक्षको आयुर्वेदिक महत्त्वबारे गाउँपालिकाले थप अनुसन्धान पनि गरिरहेको छ।
हामीले अब हाम्रो सरावल गाउँपालिका वार्ड नम्बर 2 जावामा रहेको कोल वृक्ष, जुन तपाईँको विश्वकै लोपोन्मुख कोल वृक्ष रहेको छ। यसको अब तपाईँको धार्मिक ऐतिहासिक यसको महत्त्व पनि रहेको छ र त्यहाँ पुरातात्विक तत्त्वहरू पनि रहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले हाम्रो पालिकाभित्र रहेका यस्ता ऐतिहासिक पुरातात्विक तत्त्वहरूलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले यो विश्वकै एउटा लोपोन्मुख वृक्ष जुन रहेको छ, जुन तपाईँको बुद्धकालीन युगमा यसलाई कुष्ठरोग निवारण गर्ने औषधिको रूपमा पनि यसलाई चाहिँ प्रयोगमा ल्याइएको भन्ने तपाईँको बुद्धचर्या भन्ने पुस्तकमा पनि उल्लेखित छ। त्यस कारणले यस्ता महत्त्वपूर्ण तपाईँको जुन हाम्रो सम्पदा छ यसलाई जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर हामीले गाउँपालिकाबाट केही बजेटहरू चाहिँ विनियोजन गरेर हामीले काम सुरुवात गरेका छौँ। सर्वप्रथम त हामीले त्यसको क्षेत्र जुन छ त्यो क्षेत्रको भित्र तपाईँको हामीले डिपिआर हामीले पुरै तयार गरेका छौँ, होइन। अब त्यहाँ तपाईँको कुल वृक्ष भइहाल्यो, अर्को तपाईँको ऐतिहासिक एकदमै पुरानो तपाईँको इनार पनि छ तपाईँको, त्यसपछि तपाईँको ताल पनि रहेको छ, होइन। त्यहाँ विभिन्न साइबेरियन चराहरू पनि छन्, खेल मैदानहरू पनि छ। त्यसले गर्दाखेरि त्यसको पुरै एउटा कोरिडोर चाहिँ बनाएर हामीले तयार गर्दैछौँ र त्यसमा तपाईँको हामीले पार्क निर्माण गर्ने काम भइसकेको छ, अब अरू सुरु पनि तपाईँको छ।
कोल वृक्षको प्राचीन इतिहास ईसापूर्व 700 वर्ष पहिला बनारसका राजा रामलाई कुष्ठरोग लागेपछि सन्चो हुन उनलाई उनका वैद्यहरूले कोल वृक्षको बगैँचामा बस्न, वृक्षको लेप लगाउन र पात खाने सल्लाह दिएका थिए। वैद्यको सल्लाह अनुसार राजा रामले कोल वृक्षको बगैँचामा बसी सो वृक्षको लेप र पातको प्रयोग गरेपछि उनको कुष्ठरोग सन्चो भएको विश्वास गरिएको छ। रोग सन्चो भएपछि राजा राम घर नफर्की यसै क्षेत्रमा बसोबास गर्न थाले र यस क्षेत्रको नाम कोल वृक्षको नामले कोलिया गणराज्य नामाकरण गरे। कोलिया गणराज्यको सीमा पश्चिममा रोहिणी नदी, उत्तरमा ओनमा घाट, चुरे पहाड र दक्षिणमा पिपली वनसम्म फैलिएको थियो। यसलाई शान्तिका अग्रदूत गौतम बुद्धको इतिहाससँग पनि जोडिएको छ, किनभने यसै कोलिया गणराज्यमा गौतम बुद्धको मामली पण्डितपुर, उहाँको अष्टधातु रहेको रामग्राम स्तूप र उहाँ नुहाएको विभिन्न ताल पोखरी र ध्यान गरेको विभिन्न ऐतिहासिक धार्मिक स्थलहरू व्यापक मात्रामा पाइने स्थानीय जानकार बेचु गौडले जानकारी दिनुभयो।
यो प्राचीन कालमा यो जुन स्थानको नामाकरण गरिएको छ कोलिय गणराज्य, यही कोलको वृक्षले नामाकरण गरिएको हो। यसको इतिहास भनेको प्राचीन कालमा बुद्धकालभन्दा पहिला बनारसका राजा रामलाई कुष्ठरोग लागेको थियो र कुष्ठरोग लाग्दा केबाट सन्चो हुन्छ भनेर त्यहाँका राजवैद्यले भने कि कोल वृक्षको लेप लगायो भने मात्रै कुष्ठरोग निको हुन्छ र त्यो कारणले उनी चाहिँ आफ्नो बनारसबाट निर्वासन भएर यो क्षेत्रमा आउनुभएको थियो र यो क्षेत्रमा यो कोल वृक्षको लेप लगाउनु भयो अनि यसको प्रयोग गरेर उहाँ सन्चो हुने भएपछि यो क्षेत्रको नाम चाहिँ ईसापूर्व 700 पहिला यो कोलिय गणराज्य नामाकरण गर्नुभएको थियो। र कोलिय गणराज्य भनेको सीमा तत्कालीन त्यो बेला पश्चिममा पश्चिममा रोहिणी नदी थियो, पूर्वमा नारायणी नदी, उत्तरमा चुरे पर्वत र दक्षिणमा पिपली वनको राज्यको सीमासम्म यो कोलिय गणराज्य चाहिँ फैलिएको थियो। र अहिले पनि यो आयुर्वेदको महत्त्वले यो चाहिँ कुष्ठरोगमा अथवा यो छालाजन रोगमा यो जडीबुटीको रूपमा प्रयोग हुने गरेको पाइएको छ।
कोलवृक्ष बगैँचाको इतिहास र महत्त्वलाई थप उजागर गर्न गाउँपालिकाले वार्षिक कार्ययोजना बनाई अगाडि बढिरहेको छ। करिब 10 बिघा क्षेत्रफलमा फैलिएको उक्त बगैँचा नजिक जावा ताल पनि रहेको छ। विद्वानहरूले यो बगैँचा र ताल ऐतिहासिक र पुरातात्विक क्षेत्र रहेको दावी गर्दै यसको उत्खननका लागि माग पनि गरेका छन्। यो बगैँचा क्षेत्र प्राचीन कोलिया गणराज्यको ककरपत्त नगर निगम रहेकोले यसलाई गाउँपालिकाले औपचारिक रूपमा ककरपत्त नगर समेत घोषणा गरिसकेको छ। यो क्षेत्रलाई पर्यटकीय रूपमा विकासका लागि गाउँपालिकाले कोल बगैँचाको गेट, फुटवे बनाएको छ भने सो क्षेत्रलाई चिनाउन बुद्धको मूर्ति पनि राखिसकेको छ। यो क्षेत्रको विकासका लागि सभा हल, खेल मैदान, पार्क, तालमा डुङ्गा सफारी, ध्यान केन्द्र, बगैँचाको सुन्दरीकरण र होमस्टे समेत सञ्चालनका लागि कार्यक्रमहरू अगाडि बढिसकेको गाउँपालिकाले जनाएको छ। पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न गाउँपालिकाले यसको बृहत गुरु योजना अगाडि बढाई सङ्घीय तथा प्रादेशिक बजेट समेत तान्ने योजनामा लागि परेको छ। अहिले आन्तरिक पर्यटक र विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम गर्न थालेका छन्, जसले त्यस क्षेत्रको प्रचार प्रसार भइरहेको छ। यो क्षेत्रको उत्खनन र अनुसन्धान गरी यसको महत्त्व र इतिहास उजागर गर्न स्थानीयले सरकारसँग माग पनि गरिरहेका छन्।